यो वेगनास ताल।
यो वेगनास ताल, यो यता पश्चिमतिर यो वेगनास ताल, त्यसको किनारमा रहेका सुन्दर बस्ती, अत्यन्तै सुन्दर।
वेगनास ताल हो।
त्यसपछि गएर यो सुन्दरी डाँडा, सुन्दरी डाँडा नाम जस्तो सुन्दरी।
सुन्दरी डाँडा,
अब यतापट्टि हेऱ्यो भने
रूपा ताल, ए रूपा ताल फेरि यता यो रूपा ताल,
रूपाताल। रूपाताल चाहिँ हामीलाई उसले भनेको रूपाताल उताबाट भनेको उहाँ तल गइन्थ्यो होला है बाटो, होइन? यहाँ एन्ट्री पर्ने भयो कि होइन? एन्ट्री पर्छ नि, आउनु के त्यस्तो चिया पनि खानु होला। आउने गरेर यो यस्तोमा चढाउनु एकछिन बस्नु त कहाँ उल्टो।
माथि माथि जानु है, फेरि उता घुम्नु भने बस पार पनि निक्लिनुहुन्छ फेरि।
ए ल ल, यो वेगनास तालबाट यतैकने अगाडि आएपछि यो यता बायाँतिर है
माथि माथि जानु।
रूपा ताल,
रूपाताल जानु। अब हामी रूपातालतिर जाँदैछौँ है, उकालो बाटो छ रूपातालतिर, यस्तो बाटो छ 5 किलोमिटर।
उकालो बाटो पहाडको, ताल नभए तालसित ताल खोज्दै
ताल खोज्दै हिँडेका छौँ। यता नआउने भनेको है नारायणजी, ख्याल गर्नु है।
माथि माथि जानु।
यता हो कि सोध्नु पऱ्यो, यहाँ सोध्नु नारायणजी, यहाँलाई सोध्नु न। ए म्याडम,
यो रूपाताल जाने कता होला?
त्यो बाटो नछोडिकन जानु।
यही बाटो? हजुर हजुर, हस्। यो होइन,
जिएनडिएल यता गयो।
ए यता गयो हुन्छ नारायणजी। ल है, अब यता आएपछि हामी दायाँ होइन है, दायाँ गयो बस पार्क गइन्छ। त्यत्रो बाटो भएर, त्यत्रो बाटो छैन भएर मलाई पेल्ने हेपेर सोझो देखेर यता त होइन होला, किन मान्छे अहिले त जाने होला नारायणजी,
हामीलाई मात्र मन लाग्छ र हेर्न, सबै जानु मन लाग्छ बिदामा त।
सबैलाई लाग्छ त्यो त रमाइलो त सबैलाई लाग्छ। कसैलाई मन लाएर पनि काम लागेन के अरे। अब गाडी सवारी चाहिँ जस्तै अब हामी पोखरा धेरै पटक आइयो, तर यो वेगनास ताल रूपाताल भन्ने कुरा अहिले रूपाताल त धेरै टाढा त भनाइअनुसार धेरै टाढा देखिएन, तर मान्छे जाँदैन नि, कहाँ हो कता हो भन्ने कुरो।
हो, अपाएको जस्तो मान्छे जाँदैन, टाढै पनि हो,
तपाईँको हो टाढै हो
टाढै हो।
बाटो पनि हो। यस्तो गाडी नचल्ने, भाडा गाडी लिएर को हिँड्छ नि धेरै।
हाम्रा त
बाटो त राम्रो बनाएको छ अहिलेसम्म त, ठिकै छ भन्ने कुरो सुन्ने आएको होइन।
किनारै किनार किनारै किनार हेर्दै जाने।
गाडीमा गाडी अटो चाहिँ हुन्छ।
यस।
यति ल हेर्नुहोस्, यस्तै रूपाताल जाँदाखेरि यस्तो छ यी रूपाताल जाने बाटोमा पहिरो कति राम्रो, फेरि हेर्दाखेरि सुन्दर।
पहिरो छ है जाने भनेको यस्तो पहिरो, रूपा ताल जाँदाखेरि पहिरो गएर यस्तो राम्रो।
बाटो चाहिँ बिगारेको
यो फोटो खिच्ने यस्तो छ कि होइन?
अब ठिक छ, मैले लिइरहेको छु।
हो,
बाटोमा असर गरेको छैन, पहिरो गयो नि।
यता होटल रहेछ नि राम्रो होइन?
अब हाम्रो यात्रा धेरै वर्षदेखि चलिरहेछ निरन्तर रूपमा। हाम्रो आदरणीय दाजुले आफै ड्राइभिङ गर्ने भएको हुनाले हामीलाई सजिलो पनि भएको छ। र सजिलो मात्रै होइन, अति भरपर्दो, अति विश्वासिलो, अति सावधानीपूर्वक गाडी चलाउनुहुन्छ। हामी अति ढुक्क छौँ। त्यसले गर्दाखेरि पनि जस्तोसुकै ठाउँमा पनि हामी जान सकेका छौँ, सफल भएका छौँ। र यो हाम्रो सामर्थ्यलाई दाजुले हाम्रो यो घुमाइको लगावलाई आफ्नो कौशलतापूर्वक यात्रामा चाहिँ गाडी चलाएर आफ्नो हामीलाई सहयोग गर्नुभएछ। उहाँप्रति हामी अत्यन्तै कृतज्ञ छौँ। आदरणीय दाजु आँट छ, जस्तो ठाउँमा पनि लानुहुन्छ र एकदम सफलतापूर्वक कौशलतापूर्वक गएर हामीलाई
कहाँबाट टावर छ भन्ने पनि थियो।
म डराउँदा नि नडराउन भन्नुहुन्छ,
आश्वासन दिनुहुन्छ।
डराउने म यो जस्ता अनि।
धीरे
धीरे धीरे प्यार
त्यस्तरी ल्याउँछन् भरे। बाटो ठुलो रहेछ।
यता ठुलो बना
वन्यजन्तुको उपचार केन्द्र बाटो यता ठुलो पनि बनाएर
हो कि होइन भन्ने सा सार्वजनिक बिहा पऱ्यो, अर्कोमा गरौँला नि त। त्यो पैसा हालिदिनु भएको थियो बाबुकोमा, पैसा हालिदिनु भएको थियो। ए यता रूपाताल हो, यहाँबाट गएपछि तल जान पर्दैन नारायणजी।
सुन्दरी डाँडा भ्यू पोइन्ट
नारायणजी यहाँ गएपछि तल जानु पर्दैन है, यहीँ राखौँ है नारायणजी, यता राखौँ है गाडी थप्छ नि।
ठिक छ।
शीतलोमा बासा हामी
ल है, अब हामी है त्यहाँ माथि
ताल पनि रहेछ, खोला नि।
रूपातालको टावर हो यो।
यो रूपाताल र बेगनास ताल दुइटैको यो बिचमा
फेवा दुइटैको।
सुन्दरी डाँडा भन्दो रहेछ।
सुन्दर डाँडा हो जारमा। ल यो भ्यू टावर है, बेगनास ताल रूपाताल पर्यटक प्रबन्धन केन्द्रबाट गराएको यो भ्यू टावरमा। ल
कहाँ हुने होइन।
ल यसरी आउँदै हुनुहुन्छ। ल ल आउनुहोस् है, सबै राम्रोसँग आउनुहोस्।
छेक्ने कुरा नगरौँ।
ल view tower Begnas Rupa information centre भन्नु है, यस्तो छ यो भ्यू टावर सानो। यो टिकट काउन्टर हो है यहाँ। ल टिकट काउन्टर 30 रुपियाँ पर हेड, प्रत्येक एकजना मानिसको 30। अब यो के हो?
त्यो लौकाहरू घिरौँला सिरौँला।
ए यो उस टावरकै हो। यिनी ऊ हुन् बाबु, ऊहरू हुन्, भ्यूहरू हो यो पनि।
अँ, तिनीहरू सबै बिउहरू।
ए यो बिक्री राखेको हो कि देखाउने?
देखाउनलाई।
देखाउन मात्रै हो।
अँ।
ए
धान प्रसाद
एक्लै धान, पहिले धान रातो नदी, कालो झिनुवा धान।
कति राम्रो देखाएको कि सट्ट होइन सबै।
यतापट्टिको छ सबै।
धानका बगैँचा
यहाँ चाहिँ के देखियो?
चिचिन्डा।
फेवाताल भन्दा राम्रो देखियो कि नारायणजी?
बाहिर आइला उठे
ल हेर्नुहोस् त, यो के डाँडा भन्नु नारायणजी? के डाँडा भन्नु यहाँ?
सुन्दरी डाँडा, सुन्दरी डाँडा।
सुन्दरी डाँडा भनेको नाम पनि सुन्दरी डाँडा राख्यो।
यो बेगनास ताल, बेगनास ताल हो।
यो बेगनास ताल, यो यता पश्चिमतिर यो बेगनास ताल, त्यसको किनारमा रहेका सुन्दर बस्ती, अत्यन्तै सुन्दर।
बेगनास
त्यसपछि गएर यो सुन्दरी डाँडा, सुन्दरी डाँडा नाम जस्तै सुन्दरी।
सुन्दरी डाँडा,
र अब यतापट्टि हेऱ्यो भने
रूपाताल, ए रूपाताल फेरि यता यो रूपाताल,
रूपाताल। रूपाताल चाहिँ हामीलाई उसले भनेको रूपाताल उताबाट भनेको उहाँ तल गइन्थ्यो होला क्या बाबु, होइन?
किनारे किनारे त्यो हो।
रूपातालको जङ्गल।
खै किन पानी छैन त, किन यही हो कि किनारे किनारे देखिनुहुन्छ भनेको यही बाटोमा हो।
होइन, यो त एकदम भयो, कस्तो राम्रो बनाएको है। यो त अलिक लामो होला
तर लामो छैन।
यता भनेको। पोखरा महानगरपालिका वडा नम्बर 8 र रूपा नगरपालिकाको सिमानामा अवस्थित सुन्दर तालको नाम हो रूपाताल।
यो पोखरा उपत्यकाभित्र पर्ने तालहरूमध्ये तेस्रो ठुलो ताल हो। यो 1.35 स्क्वायर किलोमिटरमा फैलिएको छ। यस तालको औसत गहिराई 3 मिटर र म्याक्सिमम गहिराई 6 मिटर रहेको छ। यस रूपा तालको उद्गम स्थल तालबेसी हो। यो दोभान खोला हुँदै पानी यस तालमा मिसिन्छ। यस रूपा तालमा 37 प्रजातिका जलचराहरू पाइन्छन्। यो निकै सुन्दर पोखरा उपत्यकामा रहेको तेस्रो ताल हो। पोखरामा आउने पर्यटकहरू प्रायःजसो फेवा ताल, वेगनास ताल मुख्य ताल भएकोले यी तालहरूलाई हेरेर फर्किन्छन्, तर रूपा ताल एकपटक आएर हेर्नै पर्ने सुन्दर ताल हो। यो हेर्न सजिलो पनि छ। वेगनास तालभन्दा केही माथि आएपछि वेगनास रूपा भ्यू टावर बनेको छ। सोही टावर माथिबाट दुवैतर्फका तालहरू अवलोकन गर्न सकिन्छ। दुईटै ताल, रूपा ताल, वेगनास ताल हेरेर हामी फर्कँदैछौँ। यस्तो बाटो छ है। ल, यहाँ आएर हेर्नुहोस् है, यो भन्ज्याङ भन्ने जुन छ यो भन्ज्याङ, यहाँबाट हामी यता दायाँतर्फबाट होइन, राइट साइड जाने।
हो, त्यो बाटो जाने है त, राइट साइड।
यहाँ कस्तो राम्रो राम्रो सफा होटल रहेछन्। अब यहाँबाट गएपछि करिब 10 मिनट भनेको छन् भाइले। हेरौँ, मुढाबाट पानी आउने भन्ने रहेछ। अब यो नाम सुन्दाखेरि अलि अनौठो आयो। सामान्य भाषामा मुढो, मुढाबाट पानी निक्लेको भन्ने अर्थ त होला, तर यसको विशेषता के छ हामी त्यहीँ गएर चाहिँ एकचोटि हेर्ने चाहिँ प्रयत्न गर्नेछौँ। यो ठाउँ चाहिँ निकै सुन्दर है। बाटो पनि कस्तो राम्रो बनाएको। यो बाटो कहाँसम्म जाने हो भन्ने कुरा हामीलाई थाहा भएन।
अब त जाने थियौँ होला।
जान्थ्यौँ होला यो बाटो कहाँ जाने भन्ने कुरो। ए नारायणजी, यो त रूपा तालै आउँदैछ त यहाँ।
त्यो किनार किनार हेर्ने भनेको थियो, त्यही होला।
ल हेर्नुहोस् है, रूपा ताल। यो ठुलो बिचमा के बनाउनु थाल्यो, केही त बनाउनु थाल्यो, यो के बनाउनु थाल्यो।
देखियो त त्यहाँ मन्दिर होला कि मन्दिर होला तर त्यहाँ
मन खुसी भयो है।
तालको पानी चाहिँ उसबाट काठबाट डुङ्गा जस्तो बनाएको छ कि
त्यहीँ गएर हेरौँ ल, अलिकति यसलाई वाद विवाद गरेर
गर्नु पर्छ।
के रहेछ भनेको यथार्थ त्यहीँ थाहा हुन्छ। 10 मिनट भनेको अझै भएको छैन है।
के
यो त ताल कति अगाडि कतिसम्म छ, कति लामो छ भन्ने पनि थाहा हुने भयो।
कहाँ हो, कहाँ हो त्यो
यस्तो राम्रो रहेछ त है यो ताल नारायणजी। चौर चौर, यो चौर भन्ने यो ठाउँ रहेछ नि, सानो बस्ती चौर भन्ने। चौरबाट पनि अझै अगाडि आएछ। मेघना रूपा तालको चाहिँ किनारै किनारा हामी यसरी त यो पछि बर्खामा पानी भरिँदो हो कि, तर यहाँ ड्याम बाँध्ने होला।
के त्यही ड्याम बाँध्ने होला क्या त्यस्तो त।
खोलामा गाडी ऊ बनाएछन्, घर बनाएछन्।
आइ हाइ खै होइन, पुल आउँछ होला नि अब।
त्यही हो मुढा ल। पुल नआउँदै भने
अहिलेसम्म आएको छ पुल।
आएन।
लेख्यो होला नि। गेट लगायो बाबु होइन, गेट लगायो भनेपछि त्यो गेटको कुनै औचित्य हो कि यो हेर त भएको छ नि।
लागि भयो यो होइन, मत्स्य सहकारी। सोध्दै खोज्दै जलसिद्ध महादेव मन्दिर भन्यो।
हामी त यता अगाडिको बाटो जाने होइन?
यो यतै भनेको कता भने भयो
होइन हो रे।
बोट लागेछ भने चाहिँ 600 किलोमिटर।
बोर्ड त यता देखाएको कि होइन? खान्न अहिले केही चाहिँ खान्न, गुलियो त्यत्रो माछा स्याउ खाइया।
अहिले त भात
अहिले भात खानु त कसै थप्दैन नि भात। ए माया खाजा घर, माया खाजा।
स्याहार त रहेछ जता नि काम त गरिछौ।
अब केही आउँछ होला है। कति टाढा भन्थ्यो?
यति बाटो यहाँ देखिन्छ।
ए हो आहा, मैले बन्द गर्ने है। यो अहिले भएको एक वर्ष भन्नुभयो।
ए जलसिद्ध महादेव मन्दिर तालबेसी कास्की
जमिन
ए हजुर हजुर,
लेभल छ नि, त्यो लेभलमा सबै त्यो पहिला धान
यो पछि बगान भएको
यो रूपाताल विस्तारको लागि
ए यो सबै रूपा तालै
माटो उत्खनन गर्ने
मुढाबाट पानी आउने ठाउँ। ल हेर्नुहोस् मजाले।
होइन। यो चाहिँ के यहाँ के बनाउनु थाल्यो त्यहाँ? यो हजुर, ए बाराही मन्दिर त्यहाँ बनाउनु भयो।
त्यो बाह्रै मन्दिर बाह्रै
ए रूपातालको बिचमा बाराही मन्दिर बनाएको थियो होइन?
पर्यटकहरू बढ्ने भयो। अनि बाबु यो बाटो कता जान्छ?
हुने भयो।
यो बाटो
खोला छेउ हुँदै सातमाने हुँदै सिसुवा।
ए सिसुवा भने चाहिँ हामीले नचिनेका ठाउँहरू।
सपनामा हुँदै सिस्नु।
है
होइन, सिसुवा भनेको त त्यो बस पार उयो तालचोक तालचोकतिरबाट
तपाईँहरू कहाँबाट आउनुहुन्छ? हजुर, कहाँबाट आउनु?
हामी त यता वेगनास ताल घुमेर हामी त्यही जाने पोखरै हो।
होइन, पोखरैको
रूपा तालको उत्तरी भेल्ट हो यो, पूर्वी उत्तरै हो यो।
पूर्वी होइन, यता रूपातालको पूर्वै हो क्या, उत्तर त यता हो क्या।
ए हो,
अघि त खाँदा रूपा ताल